आदरणीय दर्शकवृन्द नमस्कार, म नीरज राज जोशी। आज मे 8 तारिक अर्थात् विश्व रेडक्रस दिवस। सन् 1863मा रेडक्रसका जन्मदाता जा हेनरी ड्युनाले यसको स्थापना गरेका थिए र नेपालमा विक्रम सम्वत 2020 सालमा समाज कल्याण परिषदले गैर सरकारी संस्था अन्तर्गत नेपाल रेडक्रस सोसाइटीलाई पहिलो नम्बरमा राखेर दर्ता गरेको थियो। त्यस यता नेपालमा रेडक्रस सोसाइटी या रेडक्रसले विभिन्न मानवीय सेवा र सद्भावका तर्फबाट विभिन्न कामहरू गर्दै आएको छ। विश्व रेडक्रसको हेर्ने हो भने करिब संसारभर 1 करोड 70 लाख स्वयंसेवकहरू परिचालन छन्। ती स्वयंसेवकहरूले आफ्नो स्तरबाट र संस्थागत स्तरबाट विभिन्न सेवाहरू मानवीय उद्धार, मानवीय सेवाका लागि गरिरहेका छन्। अहिलेको समयमा विश्व कोरोना महामारीबाट गुज्रिरहेको छ र मानव समुदाय कोरोना महामारीको आक्रान्तमा छ। लाखौं मानिसहरूले ज्यान गुमाइसकेका छन् र पछिल्लो समय नेपालमा देखिएको कोरोना भेरिएन्टको परिवर्तनले नेपालीहरूले पनि विभिन्न कारणले ज्यान गुमाइरहेका छन् कोरोनाबाट ग्रसित भएर। नेपालमा रेडक्रस सोसाइटीले कस्तो भूमिका खेल्न सक्छ र रेडक्रसको महत्त्व, यसको उपादेयता लगायतका विषयसँग सम्बन्धित रहेर आजको बसाइमा हामी कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेपाल रेडक्रस सोसाइटीका सभापति डाक्टर नेत्र प्रसाद तिमिल्सेना। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। नेत्र सर, स्वागत छ।
हजुर, धन्यवाद यहाँलाई।
विश्व रेडक्रस दिवसलाई आजको दिनमा कसरी सम्झिने र किन सम्झिने, यहाँबाट हामी प्रवेश गरौँ।
हजुर, आज विश्व रेडक्रस दिवस यहाँले अघि नै भनिसक्नुभयो। यो यसको संस्थापक हेनरी ड्युना, जँ हेनरी ड्युना को जन्मदिनलाई पारेर मे 8मा 1828मा उहाँको जन्म भएको थियो र यही मे 8मा जन्म भएको थियो। त्यसको आधारमा यो संसारभरि नै यो अन्तर्राष्ट्रिय विश्व रेडक्रस दिवस भनेर मनाइन्छ र यस्ता नेपालको जस्तो रेडक्रस सोसाइटीहरू चाहिँ संसारमा 192वटा देशमा छन्। ती 192 देशमा आज रेडक्रसलाई सम्झिने, जँ हेनरी ड्युनालाई सम्झने र रेडक्रसको मानवीय सेवालाई अझै प्रवर्धन गर्न कसरी गर्न सकिन्छ भन्ने आजको दिन हो। अब अहिलेको जुन यो कठिन यो सन् 2020 र 2021मा त यो महामारी, विश्व महामारी, कोभिडको विश्व महामारीका कारणले यसको महत्त्व, यसलाई सम्झिने, यसको भूमिका अझै प्रबल छ र यो विश्व रेडक्रस दिवसलाई त्यही रूपमा अनस्टपेबल भनेको, अङ्ग्रेजीमा अनस्टपेबल भनेको हामीले नेपालीमा त्यसलाई निरन्तर, साथ साथ निरन्तर, टुगेदर फर अनस्टेबल, टुगेदर, हामीले चाहिँ साथसाथै चाहिँ निरन्तर रूपमा हामी चाहिँ अविरल रूपमा काम गरिरहनुपर्छ भनेर अहिलेको अन्तर्राष्ट्रिय नारा पनि अनस्टपेबल सर्भिसेस भनेर यस्तो खालको चाहिँ भनेको छ र हामी निरन्तर सेवा दिइरहनेछौँ भन्ने नाराका साथ 192वटा देशमा यो वर्षको नारा हो यो। किनभने पोहोर साल लाखौँ हजारौँ रेडक्रस कर्मीहरूले, स्वयंसेवकहरूले ज्यान गुमाए कोभिडका कारणले, अहिले पनि त्यस्तो क्रम जारी छ। यस्तो अवस्थामा पनि निरन्तर रूपमा, अविरल रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमै 192वटा देशमा रेडक्रसको चाहिँ स्वयंसेवकहरूले गरिरहेछन् भनेको।
तपाईँले भने जस्तै 192वटा देशमा रेडक्रसका 1 करोड 70 लाख बढी स्वयंसेवकहरूले सेवा प्रदान गरिरहेको अवस्थामा यसको प्रभावकारिता कस्तो छ? तपाईँहरूको मूल्याङ्कन के छ?
होइन, यसले अत्यन्तै ठुलो प्रभाव पारेको छ। जहाँ चाहिँ अब विपदको बेलामा आफ्नो ज्यान जोखिम, आफ्नो ज्यानलाई चाहिँ जोखिममा राखेर ज्यानको कुनै प्रवाह नगरिकन अन्तर्राष्ट्रिय रूपमा यसले चाहिँ विभिन्न खालका सहयोगहरू पनि पुर्याइरहेको छ। सामग्रीहरूको सहयोग होइन, जस्तो चाहिँ मेडिकल सामग्रीहरूको, औषधिहरूको, त्यस पछाडि गएर चाहिँ यो काउन्सिलिङको होइन, परामर्श सेवाको, र त्यस पछाडि गएर चाहिँ घर घरमा गएर मान्छेलाई चाहिँ सहयोग गर्ने यो एकदम उपचारको सेवा समेत चाहिँ अन्तर्राष्ट्रिय रूपमा गरिरहेको छ। र अहिले मात्रै भन्ने हो भने दक्षिण एसियामा जुन अन्तर्राष्ट्रिय एउटा चाहिँ आकर्षण, एउटा चाहिँ ध्यान आकर्षण भएको छ भारतको स्थितिलाई, कोभिडको स्थितिलाई हेरेर, त्यो सन्दर्भमा अन्तर्राष्ट्रिय समुदाय रेडक्रसले आह्वान गरेर सारा चाहिँ शक्तिहरू, आफ्ना स्रोतहरू त्यता लगाएको छ। र नेपालमा पनि अहिले नेपाल अलिकति ओझलमा पर्यो, तर पनि नेपालमा अन्तर्राष्ट्रिय रेडक्रसले एक खालको ध्यान आकर्षण गराउन चाहिँ के अरे कोसिस गरिरहेको छ। त्यसले गर्दा महामारी विपदको बेलामा चाहिँ यसको चाहिँ उपादेयता र यसको प्रभावकारिता असाध्यै धेरै हुँदो रहेछ भन्ने कुरा यो अहिलेको कोभिड महामारीमा पनि प्रश्न पारेको छ।
अहिले हामी जसै तपाईँले भन्नुभयो कि भारत एउटा ठुलो देश र त्यहाँको जनसङ्ख्या पनि ठुलो छ, करिब 1 अर्ब 40 करोड जनसङ्ख्या भएको राष्ट्र र त्यहाँ कोरोनाको महामारी भयावह अवस्थामा छ र त्यसको केही रूप नेपालमा पनि सल्किसकेको छ र पछिल्ला दिनमा हामीले पढिरहेका समाचारहरू, मृतकका सङ्ख्याहरू हेर्ने हो भने त्यो डरलाग्दो रूपमा बढिरहेको छ। यो अवस्थामा नेपाल रेडक्रस सोसाइटीले नेपालमा कोरोना सङ्क्रमण भएकाहरूको उपचार, उनीहरूको सेवालाई कसरी आफ्नो प्राथमिकतामा राख्दैछ?
खास गरेर अहिले मैले अलिकति नेपालको अवस्था कस्तो छ त भन्ने तपाईँले नै भन्नुभयो, भारतमा जे अवस्था छ त्योभन्दा अझै जनसङ्ख्याको हिसाबमा हेर्ने हो भने हाम्रो सङ्क्रमण दर र मृत्यु दरको चाहिँ प्रतिशत बढी छ भनेको त्यो एकदमै हाम्रो चाहिँ गम्भीर अवस्था हो, गम्भीर अवस्था हो।
बढी छ, बढी छ, डरलाग्दै हो भनौँ।
यो गम्भीर अवस्थामा हामीले अन्तर्राष्ट्रिय ध्यानाकर्षण पनि गर्नुपर्छ र रेडक्रस नेपाल, नेपाल रेडक्रस सोसाइटी र अन्तर्राष्ट्रिय महासङ्घ, रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घले यो कुरामा ध्यानाकर्षण पनि गराइसकेका छ। हामीले सरकारलाई के कस्तो हिसाबले सहयोग गर्न सक्छौँ भनेर हामी सरकारी संयन्त्रमा पनि साथसाथ बसेर कामहरू गर्दैछौँ। त्यसले गर्दा हिजो मात्रै पनि हाम्रो नेपाल सरकारको उप प्रधानमन्त्रीले एउटा चाहिँ आह्वान गर्नुभएको छ कि हामीलाई सबै खालको चाहिँ सहयोगहरू चाहिने अवस्था आयो भनेर हामी रेडक्रसले पनि यो आह्वानहरू गरिरहेछौँ। अब अहिले नेपालको सन्दर्भमा त्यहाँ तपाईँले यहाँले जुन भन्नुभयो रेडक्रस नेपाल रेडक्रस सोसाइटीले चाहिँ के गर्दैछ भन्दा हाम्रो मुख्यको कुरा चाहिँ हामीले चाहिँ रोकथाममा होइन, हामीले उपचारमा भन्दा पनि हाम्रो भूमिका धेरै रोकथाममा, हामीले जनचेतना जगाउने, त्यस पछाडि गएर चाहिँ यो लाग्नै नदिनका निम्ति के के गर्नुपर्छ त्यो प्रयास हामीलाई चाहिँ लाखौँ भोलिन्टियरहरू देशभरि लागिरहनु भएको छ। जस्तो जुन बोर्डर सीमा क्षेत्रमा, सीमा भारतसँग जोडिएको जिल्लाहरूको चाहिँ सीमा क्षेत्रमा हाम्रा रेडक्रस कर्मीहरू त्यहाँ गएर भिडलाई कम गर्ने, त्यहाँ चाहिँ मास्क लगाउनुपर्छ, यो चाहिँ स्वास्थ्य मापदण्डहरू चाहिँ अपनाउनुपर्छ भनेर भन्ने यस्ता अभियानहरू छन् भने हामी उपचारको क्रममा चाहिँ हामीले चाहिँ के अरे यो अस्पतालहरूसँग चाहिँ को सूचनाहरू दिने, अस्पतालहरूसम्म मान्छेहरू पुर्याइदिने र हामीसँग चाहिँ अहिले अधिराज्यभरि 247वटा एम्बुलेन्सहरू छन्, 69वटा जिल्लाबाट हामी यो सेवा दिइरहेछौँ। त्यसमा कोभिड डेडिकेटेड भनेरै पनि केही चाहिँ हाम्रा एम्बुलेन्सहरू छन्। जस्तो उपत्यकामा काठमाडौँमा भर्खरै अघिल्लो हप्ता मात्रै हामीले 4वटा ऊ चाहिँ एम्बुलेन्सहरू चाहिँ रेडक्रसले चाहिँ कोभिड डेडिकेटेड भनेको छ। सिन्धुपाल्चोकमा अनि मकवानपुरमा अरू विभिन्न जिल्लाहरूमा, बाँकेमा यस्ता केही छन्। र त्यसले गर्दाखेरि हामीले यो कामहरू अनि अर्को रक्त सञ्चार, हामीले सकेसम्म प्लाज्मा, हजुर रक्त सञ्चारको जुन सेवा जुन हामी दिइरहेछौँ, रगत सङ्कलन, पोहोर साल मात्रै हामीले करिब करिब 3 लाख युनिट अधिराज्यभरि चाहिँ रक्त सञ्चालन गरेर त्यो चाहिँ सारा उसमा पुर्यायौँ।
सबभन्दा ठुलो कुरा
र अहिले पनि हामीले प्लाज्मामा कोसिस गरिरहेछौँ, तर प्लाज्माको जति गर्न सकिन्थ्यो त्यो प्लाज्मा थेरापी भन्दो रहेछ, असाध्यै माग आउँछ। हामीले यहाँ केन्द्रीय र हाम्रा केही प्रादेशिक के अरे रक्त सञ्चार सेवाहरू छन्, केन्द्रहरू छन्, ती केन्द्रहरूबाट पनि हामीले गर्न प्रयास गरिरहेछौँ। पहिलो लहरमा केही सङ्ख्यामा हुन्थ्यो र हामीले केही सप्लाई गर्न सक्थ्यौँ, अहिले हामीले सप्लाई गर्न सकिरहेको छैनौँ, तर पनि हामी त्यो प्रयासमा छौँ। त्यसले गर्दा यो कोभिड अनि अहिले अर्को कुरा चाहिँ भर्खरै हामीले काठमाडौँ महानगरपालिका, काठमाडौँभित्र काठमाडौँ महानगरपालिका अनि जिल्ला प्रशासन कार्यालय र यो सञ्चार मन्त्रालयले जनचेतनाको ऊ गर्दो रहेछ, अभियानमा लाग्दो रहेछ। सञ्चार मन्त्रालयसँग र गृह मन्त्रालयसँग हामी मिलेर घर घरमा चाहिँ हामीले चाहिँ वडा कार्यालयसँग मिलेर घर घरमा काउन्सिलिङ गर्ने, घर घरमा पुग्ने, केही सेवा सुविधाहरू दिने। अहिले कस्तो अवस्था रहेछ भने घरमा सबै परिवारका सदस्यहरू बिरामी हुनुहुन्छ अनि त्यहाँ सामान बाहिरबाट ल्याइदिने मान्छे पनि छैन, औषधि पुर्याइदिने मान्छे पनि छैन। यस्तो गर्दाखेरि ती घर घरको सेवाहरू पनि अहिले चाहिने रहेछ, बाहिरबाट केही सामानहरू पुर्याइदिने, बाहिर राखिदिने।
त्यो तपाईँहरूले त्यसको इनिसिएसन लिनुभएको छ
हामीले सुरु नै गरिसकेका छौँ। काठमाडौँ, भक्तपुर र ललितपुरमा हामीले सुरु नै गरिसकेका छौँ र अस्तिको दिन मात्रै हाम्रो चाहिँ सञ्चार मन्त्रालयमा काठमाडौँ महानगरपालिका, त्यस पछाडि गएर जिल्ला प्रशासन कार्यालय र सञ्चार मन्त्रीज्यूसँग चाहिँ सचिवज्यूहरूसँग हाम्रो मिटिङ थियो र केही अन्त्य गैर सरकारी संस्थाहरू, समाज कल्याण परिषद, उहाँहरूले त्यो गर्दाखेरि यो खास गरेर सामाजिक क्षेत्रले यो अभियानलाई अलिकति भोलिन्टियरिजम स्वयंसेवा गर्न सकियो भने अझै उपादेयता राम्रो हुन्छ भनेर हामीले यो एक्सन प्लान पनि बनाएका छौँ।
मन्त्रालय। अब नि सर, जस्तै पछिल्लो समयमा जुन जुन मुलुकहरूमा खोपलाई मास रूपमा चाहिँ लगाइयो ती देशहरूमा केही हदसम्म कोरोना नियन्त्रण भएका खबरहरू हामीले पढिरहेका छौँ। अमेरिकामै हेर्ने भने क्यालिफोर्नियामा त मास्कै हटाउन भनेर खालका कुराहरू पनि आइसकेका छन्। इजरायलमा एकदमै धेरै खोपलाई लगभग लगभग जनसङ्ख्या पुरै लगाइयो, त्यहाँ चाहिँ यो सङ्क्रमणको दर 0.1 1.0% को रूपमा मात्रै छ भनिएको छ। नेपाल रेडक्रस सोसाइटी या भनौँ रेडक्रसको यो अन्तर्राष्ट्रिय सञ्जाल रहेको छ। खोपको विषयमा तपाईँहरूको कुनै भूमिका रहन्छ रहँदैन? तपाईँहरूले त्यसतर्फ सोच्नु भएको छ कि छैन? तपाईँहरूको यो सञ्जालले त्यसतर्फ काम गर्छ कि गर्दैन?
मैले यहाँलाई नेपाल रेडक्रस सोसाइटीले गरेका दुई तिनवटा कामहरूको निवेदन गर्दैछु। यो अन्तर्राष्ट्रिय महासङ्घले नेपाल रेडक्रस सोसाइटीलाई सहयोग गरेर यो अस्ति जुन खोप नेपाल सरकारले उ गर्यो, त्यसमा हामीले सामाजिक परिचालन गर्नका निम्ति सबै मान्छेहरूलाई धेरैभन्दा धेरै मान्छेलाई खोप लाउनुपर्छ भनेर के अरे खोप केन्द्रहरूमा पुर्याउनका निम्ति चाहिँ रेडक्रसले चाहिँ भोलिन्टियरहरू स्वास्थ्य मन्त्रालयलाई प्रदान गरेको छ। र हाम्रा भोलिन्टियरहरू चाहिँ टेकुमा होइन, शुक्राज ट्रपिकल अस्पतालमा, त्यस पछाडि गएर अरू विभिन्न ठाउँहरूमा र विभिन्न जिल्लाहरूमा पनि, जिल्ला अस्पतालमा पनि, अधिराज्य पनि हाम्रो 77वटा जिल्लामा हाम्रा शाखाहरू छन्। 77वटा जिल्ला अस्पतालहरूमा हामीले चाहिँ यसरी हाम्रा भोलिन्टियरहरू डिप्लोय गरेका छौँ। यो भयो नेपाल सरकारको, यो भयो सहजीकरणको लागि।
त्यो सहजीकरणको लागि तपाईँहरू
र हाम्रो अहिले पनि त्यो जारी छ। अनि भिड नियन्त्रण गर्न ती खोप केन्द्रहरूमा चाहिँ एकदम भिड भएर त्यहीँ चाहिँ के अरे यो चाहिँ सरुवा के अरे सर्ला रोग सर्ला जस्तो भएर पनि त्यो भिड नियन्त्रण गर्न मान्छेलाई सहजीकरण गरिदिन हाम्रा चाहिँ भोलिन्टियरहरू पुरै आफ्नो चाहिँ पहिचानसहित बस्नुहुन्छ। त्यो हामीले यो खोप सुरु भएको सुरुमै हामीले यसरी परिचालनतर्फ गरेका छौँ, त्यो प्रक्रियागत रूपमै गरेका छौँ। अब अर्को कुरा यहाँले जुन भन्नुभयो, हामी अर्को अभियानमा छौँ। अन्तर्राष्ट्रिय रेडक्रसले चाहिँ यो पिपुल्स भ्याक्सिन, यो जुन के अरे गरिब राष्ट्रहरूले पाउनुपर्ने जुन अन्तर्राष्ट्रिय यो चाहिँ यो पिपुल्स कोभ्याक्स अन्तर्गतको जुन एउटा चाहिँ ऊ छ, त्यसमा यो कोभ्याक्स अभियानमा अन्तर्राष्ट्रिय फेडरेसन पनि यसको सदस्य छ।
कोभ्याक्स अन्तर्गत WHO
हामी सबै नेसनल सोसाइटीहरू पनि, रेडक्रसका नेसनल सोसाइटीहरू यसका अभियानमा छन्। र हामीले चाहिँ जनताले यो पाउनुपर्ने जुन कोभ्याक्स अन्तर्गतको सुविधा हो चाँडोभन्दा चाँडो पाउनुपर्छ भन्ने हामीले यता अन्तर्राष्ट्रिय रूपमा दबाब दिने काम यो हाम्रो छ। र केही भ्याक्सिनहरू के अरे गैर सरकारी क्षेत्रबाट ल्याउन सकिन्छ र सरकारलाई हामी आफै भ्याक्सिन चाहिँ लाउँदैनौँ, त्यो हामीलाई अथोरिटी पनि छैन। हामीले यो सरकारलाई नै हामीले ह्यान्डओभर गर्ने हो, फेसिलिटेट गर्ने।
तपाईँहरूले त्यो फेसिलिटेट गरिदिने कुरा हुन्छ नि त।
र अहिले भर्खरै मात्रै पनि हाम्रो एउटा बहस भइराखेको छ, अब टुङ्गो त छैन, लागेको छैन। जस्तो चाइनाबाट अन्तर्राष्ट्रिय फेडरेसनले सहयोग गरेर 1 लाख जति भ्याक्सिन ल्याएर चाहिँ स्वास्थ्य मन्त्रालयलाई दिन सकिन्छ कि भनेर, तर यो हामीले सबै डिक्लेयर गर्ने बेला भएको छैन। हाम्रा यस्ता बहसहरू र यस्तो कोसिसहरू चाहिँ गरिरहेछौँ। भ्याक्सिन पनि ल्याउने, त्यो गएर मन्त्रालयलाई दिने, हाम्रो तर्फबाट कम्तीमा 1 लाख मान्छेले त पाउने भयो नि।
जस्तै मैले मेरो जिज्ञासा, जस्तै हामी अहिले भनरेबल अवस्थामा प्रवेश गरिसकेका छौँ लगभग लगभग भन्ने हो भनेपछि हाम्रो यो सङ्क्रमणको दर र मृत्युको आँकडा हेर्ने हो भनेपछि त्यो अवस्थामा नेपाल रेडक्रस सोसाइटी जो 2000 विक्रमसम्म 2020 सालमा स्थापना भयो, त्यो आफ्नै एउटा ठुलो इतिहास भइसकेको छ।
हो एकदम
लगभग 50 वर्ष 53 वर्षको इतिहास, 58 वर्षको इतिहास भइसकेको छ।
58 वर्ष पार गऱ्यौँ हामी। हो,
यो इतिहास हेर्ने हो भने र रेडक्रस एउटा अन्तर्राष्ट्रिय संस्था हो, हामीले त्यहाँ आफ्नो प्रभाव र दबाब दिन सक्यौँ र हामीले त्यस अनुसारको अब शब्दै भन्ने हो भने हार गुहारै गर्न सक्यौँ भनेपछि केही मात्रामा अन्तर्राष्ट्रिय जगतबाट हामीले खोप त ल्याउन सक्छौँ होला नि। त्यतातिर तपाईँहरूको त्यो चेनले काम गर्न सक्छ कि सक्दैन भन्ने मेरो जिज्ञासा।
हामी प्रयास गरिरहेछौँ अहिले अन्तर्राष्ट्रिय, हाम्रो अन्तर्राष्ट्रिय फेडरेसन हो
हामीलाई त अहिले सबभन्दा महत्त्वपूर्ण कुरा कि त अक्सिजन होला कि त अहिले खोप नै हुन आवश्यक
हो खोप एकदम ठिक भन्नुभयो कि त हामीलाई त्यो फेसिलिटी, मेडिकल फेसिलिटी चाहियो अक्सिजन सहितको, अनि त्यो ऊ पनि चाहियो।
चाहियो
अहिले भर्खरै हामीले दुईवटा प्रयासहरू अहिले अन्तर्राष्ट्रिय रूपमा हामीले गरिरहेछौँ। जब एक हप्ता अगाडि अन्तर्राष्ट्रिय फेडरेसनले नेपालको अवस्था बारेमा पनि र इन्डियाको अवस्थाको बारेमा एउटा प्रेस रिलिज गरिसकेपछि अहिले अन्तर्राष्ट्रिय ध्यान आकर्षण भएको छ। र अहिले यो अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय मिडियाले पनि BBC, CNN, यो चाइना ग्लोबल टेलिभिजन नेटवर्क होइन, योदेखि लिएर इन्डियाका विभिन्न टेलिभिजन नेटवर्कहरूले पनि र यो दक्षिण एसियाका र के अरे
एसियन कन्ट्रिजहरू।
एसियन मिडियाहरूले अहिले एकदमै नेपाललाई पनि प्रायोरिटीमा पारेका छन्। किनभने इन्डियाका कारणले, भारतका कारणले गर्दा नेपाल ओझेलमा थियो र भर्खरै अन्तर्राष्ट्रिय फेडरेसनको प्रयासले यो अगाडि ल्याउन प्रयास गरिरहेछ र हामीले कल पनि गरिरहेछौँ। यहाँ अन्तर्राष्ट्रिय फेडरेसनको स्थानीय अफिस पनि छ, नेपाल अफिस पनि छ, त्यो अन्तर्राष्ट्रिय फेडरेसनको नेपाल अफिसले पनि काम गरिरहेछ र हामीले यो ध्यान आकर्षण गराउनुपर्छ। नेपाल रेडक्रस सोसाइटीले एकदमै प्रयत्न गरिरहेछ।
अब अरू जस्तै तपाईँले भनेको मेडिकल इक्विपमेन्टहरूको विषयमा या अक्सिजन वितरण गर्नेको विषयमा होस् या जस्तै भूकम्पको बेलामा या नाकाबन्दीको बेलामा हामीले औषधिहरू पाएको थिएनौँ भारतबाट ल्याउने विषयमा त्यतिखेर फेसिलिटीको कुराहरू, अहिले त्यस किसिमको सम्भावना या अप्ठ्यारा के छन्? तपाईँहरूको सूचनामा के छ?
होइन, एकदमै अप्ठ्यारो छ नि। अहिले अब जस्तो अक्सिजन को सिलिन्डरहरू नभएर, उत्पादन चाहिँ केही समयलाई छ भन्ने छ, अक्सिजनको सिलिन्डरहरू नभएर मान्छेहरूलाई चाहिँ त्यो अक्सिजन भर्ने उस नै छैन। त्यसले गर्दा अहिले भर्खरै मात्रै प्रयत्न गर्दाखेरि अक्सिजन चाहिँ सिलिन्डर चाहिँ चाँडोभन्दा चाँडो ल्याउन पनि अब केही समय लाग्ने र हिजो मात्रै मैले मिडियामा सुन्दै थिएँ 2000 सिलिन्डरका लागि चाइनासँग अलिकति कुरा भइराखेको आउने भन्ने यस्तो अवस्था छ, पठाउने छ।
जहाजै पठाउने भन्ने कुरा भयो भन्ने आयो,
र इन्डियाले हामीलाई दुईवटा कुरा चाहिँ भारतले, किनभने हामी जति भए पनि भारतसँग परनिर्भर नै छौँ, अझ स्वास्थ्यको क्षेत्रमा त सबभन्दा बढी।
डिपेन्डेन्ट छौँ,
एउटा इन्डियाले औषधि रोक्नु हुँदैन, यो नेपाल रेडक्रस सोसाइटीको तपाईँ मार्फत एपी न्युज मार्फत म आह्वान गर्छु, किनभने औषधिको कम्पोजिसन अरू देशबाट ल्याउँदाखेरि मिल्दैन।
मिल्दैन, हाम्रो एनाटोमीलाई मिल्दैन भनौँ न,
किन इभन मैले एकचोटि म आफू थोरै बिरामी हुँदाखेरि पहिला मैले खाने औषधि चाहिँ पहिलो नाकाबन्दीमा सर्टेज भयो नेपालमा र बङ्गलादेशबाट मगाएको, त्यो बङ्गलादेशको कम्पोजिसन मिलेन। त्यसले गर्दा एउटा यो गर्नु हुँदैन, इन्डियाले जति पनि मेडिसिन हामी भर परेका थियौँ त्यो सबै दिनुपर्छ, किन एकदम इन्डियाको लागि नेपालको 3 करोड जनसङ्ख्या भनेको एकदम सानो हो।
सानो जनसङ्ख्या हो,
अनि अरू मेडिकल सप्लाई जस्तो अक्सिजन सिलिन्डर हिजो मात्रै बाइलेटरल कुराकानी भएपछि हिजो मात्रै आउने कुरा चाहिँ सुनियो, त्यो खुसीको कुरा हो, हामी पनि एडभोकेसी गरेका छौँ। अक्सिजन सिलिन्डरहरू त्यो रोक्नु हुँदैन। र अहिलेको अवस्थामा अक्सिजनको जुन र मेटेरियल, अक्सिजन उत्पादन गर्ने जुन र मेटेरियल त्यो सकिँदैछ अरे। म हिजो मात्रै एकजना यो अक्सिजन उत्पादन गर्ने उद्योगपतिसँग व्यवसायीसँग कुरा भएको थियो, कुरा आउँदाखेरि त्यो सकियो भने त हामीलाई त एकदमै गाह्रो भयो, त्यो पनि रोक्नु हुँदैन।
गाह्रो भयो।
त्यसले गर्दा हामीलाई भेन्टिलेटर, हामीलाई चाहिँ अक्सिजन सिलिन्डर, अरू मेडिकल इक्विपमेन्टहरू, मेडिसिनहरू चाहिँ हामीले इन्डियाबाट प्राप्त गर्नुपर्छ। यो हाम्रो नैसर्गिक अधिकार पनि हो, त्यो रिलेसनको हिसाबमा।
इन्डिया आफै भयावहको स्थितिबाट गुज्रिरहेको समयमा उसको पहिलो प्राथमिकतामा आफ्नो राष्ट्र, आफ्नो नागरिक हुन्छन्, त्यो केही हदसम्म स्वाभाविक पनि बन्ला। तर हामीले पाउने कुरा अन्तर्राष्ट्रिय कानुन र अरू कुराहरूले, सन्धि महासन्धिहरूले हामीलाई त्यहाँ हाम्रो अधिकार स्थापित गर्ला। यो दुईटा कुरालाई जोडेर हेर्ने हो भने हामी कुन स्थितिमा छौँ?
होइन, यो अब अहिले इन्डियाले म दिन्न भन्दाखेरि त नआउन सक्छ, जस्तो अहिले आउँदै आएन होइन। यो बिचमा हामी एकदम भलो हुन्छ। त्यसै गर्दा हामीले थर्ड कन्ट्रीको एक्सप्लोर गर्नै पर्छ। त्यही भएर नेपाल सरकारले परराष्ट्र मन्त्रीले अस्ति भर्खर पनि भन्नुभएको छ, हामी स्पुतनिक भनेको चाहिँ हामी रसियन खोपहरू ल्याउँछौँ होइन।
रसियन खोप।
अनि भनिराख्नु भएको छ चाइनामा अहिले सिलिन्डर ल्याउने कुरा हिजो कि अस्तिको दिनमा चाहिँ हाम्रो चाइनाको महामहिम राजदूतले प्रयास गरेर तुरुन्तै नै आउँछ भन्ने खालको कुरा न्युजहरू आएको छ, यो राम्रो कुरा हो। बङ्गलादेशसँग हामी केही ल्याउँछौँ भन्ने खालको कुरा, रेमडेसिभिर भन्ने जुन औषधि छ त्यो बङ्गलादेश, तर बङ्गलादेशमै सर्टेज छ उदाहरणका निम्ति। त्यसले गर्दाखेरि यो एक्सप्लोर गर्नैपर्छ, राज्यले पनि गरेकै छ, यसलाई हामीले देखिन्छ। तर जुन हाम्रो यो यातायातको एक खालको चाहिँ विकटता छ, हामीले ल्याउँदा पनि प्लेनबाटै ल्याउनु पर्ने होइन, बाहिर अरू देशहरूबाट ल्याउँदाखेरि यस्ता कारणहरूले गर्दाखेरि हामी एकदम जोखिममा छौँ। हामी यो जोखिमबाट चाहिँ बच्नका निम्ति हामीले थर्ड कन्ट्री एक्सप्लोर त गर्नै पर्छ। तर खास गरेर अर्को कुरा तपाईँले भन्नुभयो भ्याक्सिन, यो भ्याक्सिनका केही अर्थ राजनीति पनि बजारमा देखिराखेका छन्, भ्याक्सिन आउने नआउने, 50 लाखमा के भयो अरे अनि के भएन अरे होइन, यतातिर नजाउँ अहिले। त्यसले गर्दा भ्याक्सिनको हाम्रो जुन पाउने अधिकार हो होइन, भ्याक्सिन सबै जनताले पाउने अधिकार हो, हामी आफै पनि त्यो चाहिँ जनताले पाउनुपर्छ भन्ने अधिकारमा हामी रेडक्रस पनि संलग्न छौँ होइन, अन्तर्राष्ट्रिय मुभमेन्ट पनि छ। भनेपछि चाहे त्यो स्पुतनिक होस्, चाहे चाइनाबाट होस्, चाहे इन्डियाबाट होस्, त्यो चाहे त्यो फाइजर होस्, चाहे त्यो चाहिँ अर्को चाहिँ अक्सफोर्डवाला चाहिँ ऊ होस्, जसरी भए पनि नेपालले त त्यो त ल्याउनुपर्छ। र हामीलाई 1-1.5 हप्तामै हामीले भ्याक्सिन को प्रक्रिया सुरु गरेनौँ भने हामी अझै जोखिममा हुन्छ।
तपाईँले एक डेढ हप्ता भन्नुभयो, एक डेढ हप्तामा त्यसरी भ्याक्सिन आएर नेपालीहरूले भ्याक्सिन पाउने सम्भावना देख्नु भएको छ?
होइन, अब राज्यले सरकारले
त्यो सम्भावना छ? राज्यले गरिरहेको कामको विषयमा त हामी केही हदसम्म जानकार छौँ। तपाईँले आफैले पनि भन्नुभयो 50 लाख भ्याक्सिनमा कमिसनको 10% कमिसनको खेल भयो, कमिसनले गर्दाखेरि आउनुपर्ने भ्याक्सिन पनि आएन। जनसङ्ख्या हामी कहाँ 3 करोड मात्र हो, 3 करोडमा पनि 50-60 लाख जनसङ्ख्या बाहिरै छ, 2.5 करोड जनसङ्ख्या या पुग्न पुग 1-2 करोड 60-70 लाख जनसङ्ख्या होला नेपालमा रहेको एक्जिस्टेन्स, त्यसमा पनि तपाईँको 18 वर्षभन्दा माथिकोलाई मात्रै भ्याक्सिन लगाउनु पर्नेछ। यो जनसङ्ख्यालाई पनि हाम्रो राज्य संयन्त्रले भ्याक्सिन दिन सकेन यो 3, 4, 5 महिनाको अवधिमा। भनेपछि हामी कुन स्थितिमा छौँ? तपाईँहरूको मूल्याङ्कन के हो? तपाईँहरू जस्तो मानवीय सेवामा समर्पित संस्थाहरूको मूल्याङ्कन के हो राज्यप्रतिको?
होइन, यो राज्यले यसलाई एकदम प्रायोरिटी वानमा राखेर अहिले त गरेको पनि छ, गर्नु पनि पर्छ र यो जुनसुकै उपायबाट पनि गर्नुपर्छ। अहिले भर्खरै चाहिँ अब भनौँ न के सत्य हो थाहा छैन, अब जुन कम्पनीले सप्लाई गर्छु भन्थ्यो, अब आगलागी भएर हामीले सप्लाई गर्न सकेनौँ है भनेर भनेको छ होइन, त्यसमा चाहिँ होइन सेरमले चाहिँ हाम्रो कम्पनीमा आगलागी भयो त्यसले गर्दा सकेनौँ भनेको छ।
सेरम इन्स्टिट्युट अफ इन्डियाको पुणेको।
असत्य के हो थाहा छैन, तर अहिले चाइनाको पनि भर्खर हिजो मात्रै WHOले चाहिँ यसलाई चाहिँ स्वीकृति दियो भनेपछि चाइनाबाट हामीलाई चाहिँ 3 करोड भ्याक्सिन ल्याउन कुन ठुलो कुरा छ र, होइन?
स्वीकृति दियो त्यसलाई।
झन् चाइना भनेको त 2 अरब जनसङ्ख्या झन्डै झन्डै भएको चाहिँ ठाउँ हो, त्यहाँबाट त्यसो गराइरहेछ भने नेपाललाई हिजो मात्रै चाइनाको के चाइना गभर्मेन्टले एउटा रेस्पोन्स गरेको छ, हामी नेपाललाई कुनै पनि अर्थमा चाहिँ हामी बचाउन सक्छौँ, बचाउने प्रयास गर्छौँ भनेको छ।
हो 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 उसले 64वटा देशलाई भ्याक्सिन उपलब्ध गराएर आएको छ अहिलेको अवस्थामा।
भनेपछि हामीले त्यो बचाउनु पर्यो र राज्यको सरकारको पहिलो प्राथमिकतामा यो हुनु पर्यो भन्ने हाम्रो भनाइ हो।
के राज्य सरकारले हारगुहार गरिरहँदाखेरि तपाईँहरू जस्तो अन्तर्राष्ट्रिय चेन संस्थाले त्यसमा थप्ने इट्टा चाहिँ के हुन्छ?
हामीले गरिरहेछौँ, हामीले अलिकति सरकारसँग पनि हामीले संवाद गरिरहेछौँ र हाम्रो सरकारलाई तिमीहरूले सहयोग गर पनि भनिरहेछौँ। हामी यहीँ सरकारसँग पनि हामी यो फेरि रेडक्रस भनेको चाहिँ सरकारको आलोचक अथवा सरकारको चाहिँ यो चाहिँ दबाब क्रिएट गर्ने पनि होइन, यो एक्जुलरी भन्छ अङ्ग्रेजीमा, यो सहयोगी हो, सहयोगी संस्था हो।
सहयोगी संस्था।
किनभने यसको चाहिँ अरू एनजिओहरूको भन्दा यसको फरक स्ट्याटस छ। यो चाहिँ अलिकति सरकारसँग बसेर अन्तर्राष्ट्रिय कानुन र नेपालको कानुन अन्तर्गत सरकारलाई नै सहयोग गर्नुपर्छ। हामीले यता सरकारसँग एकदम नजिक भएर काम गरिरहेछौँ यो सवालमा, र अर्कोतिर हाम्रो सरकारलाई नै समर्थन गर भनेर चाहिँ अन्तर्राष्ट्रिय फेडरेसनलाई, अन्तर्राष्ट्रिय कम्युनिटीलाई, अन्तर्राष्ट्रिय सहयोगदातालाई पनि हामीले आह्वान गरिरहेछौँ। र यो खालको हाम्रो भूमिकाले सायद अलिकति पोजिटिभ सकारात्मक अन्तर्राष्ट्रिय क्षेत्रको यसमा ध्यानाकर्षण हुन सकारात्मक योगदान गर्ने हो कि भन्ने लाग्छ।
अब हामी करिब करिब अन्त्यतिर छौँ। अहिलेको सन्दर्भमा तपाईँले रेड क्रसले गर्न सक्ने काम यी छन् र यसरी यसरी हामी गर्न सक्छौँ र यो गर्दैछौँ भन्ने के छ तपाईँहरूसँग?
होइन, अहिले हामी भर्खरै चाहिँ अब दुई तिनवटा कुरा हामीले चाहिँ यो प्रिभेन्टिभमा हामीले रोकथामकोमा चाहिँ हामी भिड कन्ट्रोल गर्नका निम्ति गाउँ गाउँमा माइकिङ गर्ने, होइन, घर घरमा पुगेर चाहिँ अब जसको समस्या छ त्यो समस्या भएको ठाउँमा हामीले चाहिँ सहयोग गर्ने। र अहिले के रहेछ भने काठमाडौँ महानगरपालिकाले चाहिँ PCR test गराउने चाहिँ निःशुल्क टोल टोलमा गराउँदो रहेछ, त्यो मान्छेहरूलाई थाहा छैन, निःशुल्क गराउँदो रहेछ, यो सूचना छैन।
यो अब सूचनै छैन धेरै मान्छेहरूलाई
अस्ति मात्रै महानगरपालिकाको मेयर साहबसँग चाहिँ एउटा मिटिङ थियो, रेडक्रस सहितको मन्त्रालय अनि सिडिओ कार्यालय सबै गर्दाखेरि उहाँले भन्नुभयो कि हामीले सबै त्यसो गर्दा हामीलाई रेडक्रसलाई ध्यान आकर्षण भयो कि ए PCR test त गराउन सकिने रहेछ त्यसो भने भनेर हामीले चाहिँ त्यो गराउँछौँ। एकातिर यसरी हामी चाहिँ लागिरहेछौँ यो स्वयंसेवाको उसमा माबाट हामी थोरै चाहिँ अब अलिकति सेनिटाइजरहरू अनि त्यस पछाडि मास्कहरू विभिन्न निडी एरियामा जहाँ जहाँ आवश्यक छ त्यो एरियामा हामीले पुर्याउने, त्यहाँ लाने, त्यहाँ सहयोग गर्ने यस्तो कामहरू पनि गरिरहेछौँ।
भावबाट
अहिलेको हाम्रो मेजर काम त्यही हो, किनभने जब चाहिँ मेडिकल इक्विपमेन्ट नै अहिलेको मेजर प्रायोरिटी भयो अब मान्छे बचाउनका निम्ति, र मेडिकल सेवा यो चिजमा हाम्रो मेडिकल टिम पनि छ सानो, त्यो मेडिकल नर्सहरूको टिम छ, त्यस पछाडि धेरै जसो मेडिकल टिम भनेको नर्सहरूको टिम छ हाम्रो, होइन, नर्सहरूको टिम छ। त्यो नर्सहरूको टिमले इमर्जेन्सी मेडिकल सहयोग पनि सहायता पनि गर्छ ठाउँ ठाउँमा गएर। तर अहिलेको अवस्थामा के हो भने हाम्रा स्वयंसेवकहरू नै सङ्क्रमित हुनुहुन्छ, सङ्क्रमित भइसकेपछि हामीलाई चाहिँ धेरै सहयोग गर्ने अवस्था पनि भएन। फेरि यो कोभिडको विपद भनेको चाहिँ काहीँ पहिरो बाढी गए जस्तो आगलागी भए जस्तो भन्दा फरक रहेछ क्या, आफै पहिला जोगिनुपर्ने अनि आफू जोगिएपछि मात्रै सेवा दिनुपर्ने, यसले गर्दा पनि रेडक्रसलाई हामीलाई पनि आक्रान्त बनाइराखेको छ।
जस्तो पनि हो। अब भर्खरै मात्र तपाईँहरूको यो चाइना ग्लोबल टेलिभिजन नेटवर्कसँगको एउटा एक किसिमको तपाईँहरूको चेनमा कुराकानी भएको थियो, त्यसले के आउटपुट दिन्छ, के थियो त्यसको इनपुट, के थियो आउटपुट, के पाउँछौँ हामीले?
अब यसले मलाई लाग्छ हामीले हिजो मात्रै नेपाल रेडक्रस सोसाइटी अनि त्यस पछाडि जवाहरलाल नेहरू युनिभर्सिटी इन्डिया र एकजना अमेरिकाको प्रोफेसरसँग ग्लोबल चाइना नेटवर्कले एउटा डायलग भनेर गर्दो रहेछ, त्यो गरेको थियो। र उनीहरूको क्वेसन नेपालको के थियो भने नेपाललाई कस्तो सहायता चाहिन्छ, अहिले इन्डियामा जे भइरहेको छ त्यसले नेपालमा के कस्तो असर पार्छ, एउटा पहिलो क्वेसन त्यो थियो।
प्रभाव पार्छ।
हामीले के भन्यौँ भने त्यसमा असाध्यै ठुलो, सबैले भने त्यो प्यानलमा भएको त्यसले एकदम भयङ्कर ठुलो, किनभने हामी सांस्कृतिक रूपमा होइन, अरू भौगोलिक रूपमा, प्राकृतिक रूपमा इन्डिया र नेपाल त सँगसँगै छ होइन, भौगोलिक यो सबै हिसाबले। त्यसै गर्दाखेरि त्यहाँ कुनै अब बार लगाउन सकिँदैन, त्यसले गर्दा त्यहाँ जे हुन्छ नेपालमा हुन्छ, नेपालमा जे हुन्छ त्यो इन्डियामा हुन्छ, दुइटै हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ नेपाल इन्डियाले हामीलाई सबै मेडिकल सप्लाईहरू दिनुपर्ने जे चिजहरू हो त्यो कुरा चाहिँ नेपालमा रोक्दाखेरि एकदम गाह्रो हुन्छ भन्ने एउटा जोखिम आउँछ भन्ने भयो। अर्को त्यसो भने अन्तर्राष्ट्रिय स्तरमा नेपालले के कस्तो सहयोग पाउनुपर्छ भन्ने थियो। हामीले के भन्यौँ भने अहिले तत्काल हामीलाई चाहिँ सिलिन्डर अनि त्यसै अक्सिजन ग्यास र भेन्टिलेटर र मेडिकल इक्विपमेन्टहरू अहिलेको जरुरी सबैभन्दा आवश्यक हो। त्यो कुरा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको पनि ध्यानाकर्षण होस् भन्ने हामीले भन्यौँ। उनीहरूको पनि करिब करिब उद्देश्य त्यही थियो।
अब अन्तिम प्रश्न, जसै सरकारले निषेधाज्ञा जारी गरेको छ, निषेधाज्ञाले केही हदसम्म चेन ब्रेक गर्छ भनेको तपाईँहरूको अध्ययन यसमा छ कि छैन? के छ तपाईँहरूको सूचना?
होइन, हामीले धेरै त गरेको छैन, तर त्यो प्रिन्सिपल त हो, त्यसले चाहिँ। तर यस्तो हुँदो रहेछ निरजजी, के भनेदेखि चाहिँ यो एक महिना अगाडिदेखि नै सुरु भइसकेपछि यो जाँदै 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 अहिले चाहिँ काठमाडौँका कुनै पनि घरहरू 90% घरहरूमा बिरामी मान्छे छन्। हेर्नुहोस्, यो के भयो भनेदेखि चाहिँ यो अहिले भर्खर एक हप्तामा भएको, एक महिना अगाडि जे थियो त्यसको परिणाम अहिले आयो, अब अहिले भएको परिणाम एक महिना पछिसम्म जान्छ है।
पछाडि मात्रै यसको हामी
त्यसले गर्दा अझै चाहिँ 3-4 हप्ता यो लकडाउन भयो भने चेन ब्रेकको केही ऊ देखिन्छ कि अहिले देखिने बेलामा छैन।
बिस्तारै
एक महिना अगाडिको अवस्थाले अहिले आयो, अब अहिलेको अवस्थाले एक महिना जब हाम्रा हस्पिटलहरूमा भिड कम हुन थाल्छ त्यसपछि चेन ब्रेक भएछ भन्ने कुरा मात्रै थाहा हुन्छ।
सङ्क्रमितको सङ्ख्या कम भयो भनेपछि
अहिले त हजुरको के छ भने जम्मा 20,000 PCR test गर्दाखेरि 9,050 जना त हाराहारी त 48, 49, 47% त, अनि मान्छे 1 लाखमा गर्ने हो भने त धेरै होला नि, 50,000 होला नि त।
PCR test गरिरहेको छ, लगभग आधा आधी भनौँ न, 50,000 हुने भयो।
त्यसले गर्दा त्यो चेन ब्रेक भनेको जब हस्पिटलमा भिड कम हुन्छ, हस्पिटलमा बिरामीको सङ्ख्या कम हुन थाल्छ कोभिडको, त्यसपछि चेन ब्रेक भएछ भन्ने अनि मात्रै थाहा होला भन्ने यो मेरो आफ्नो अनुमान हो, मेरो अध्ययनबाट भने होइन मैले।
हुन्छ, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद यहाँलाई, AP1 टेलिभिजनलाई, किनभने हामीले के गर्दैछौँ नेपाल रेडक्रस सोसाइटीले यो अहिले कस्तो चाहिँ अब आक्रान्त अवस्था छ भन्ने बारेमा यहाँले जुन मौका दिनुभयो प्रश्न पार्ने, त्यसका लागि AP1 टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल रेडक्रस सोसाइटीका सभापति डाक्टर नेत्रप्रसाद तिमिल्सिना। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
It's an AP1 presentation.